यता जाने कि यता जाने हामी? ल भन्नुहोस् होइन, ट्र्याक लिनुपर्ने हुन्छ मैले।
म भन्छु नि तपाईँलाई। हामीले यहाँबाट गएर कमल पोखरी निक्लिन सकिन्छ?
यता कमलपोखरी निस्किन्छ।
कमल पोखरीपट्टि जाउँ न।
राइट गयो भने हामी कमलपोखरी नै पुग्ने हो।
कमल पोखरी जाउँ, यता नागपोखरी जाँदा पनि हुन्छ होइन, तर यताबाट सुबिस्ता हो हामीलाई। त्यहाँ जाँदा चाहिँ हामीले त्यो जुन जग्गामा जानुपर्ने ठेला ठ्याक्क पुगिन्छ।
तपाईँले भनेको पुलिस हेडक्वार्टर अगाडिपट्टिको पार्किङ हो, पार्क भन्नुभयो क्या तपाईँले?
पुलिस हेडक्वार्टर भनेको त्यो त माथि नै हो नि।
अब हामी लाग्यौँ कमल पोखरीतिर। त्यो बाटो यसो गयो नागपोखरी।
नागपोखरी नक्सा निक्लियो, यहाँबाट कमल पोखरी।
तपाईँले भनेको नारायण चौरको पार्किङ रहेछ क्यारे, चिल्ड्रेन पार्क रहेछ क्यारे नारायण चौरको हो।
हजुर। हजुर, त्यो नक्सामा त्यहाँ जुन चाहिँ चोकदेखि तपाईँको त्यहाँबाट पार्क छ नि, त्यहाँबाट पनि पुगिन्छ, यहाँबाट पनि पुगिन्छ, दुई तिनवटा छ त्यहाँबाट। त्यो चाहिँ हामी स्टेडियम अलिक काम थियो नि त, त्यो कारणले गर्दा अलिकति छिटै जानुपर्ने थियो।
यो कमल पोखरी भनेको।
सही मोटाई र 120 GSM zinc कोटिङको तकनिक जसमा अब के को पर्खाइ, छतलाई बनाउनुहोस् विश्वसनीय टाटा शक्ति सफलताको साथ, जुन दिन्छ सबैभन्दा धेरै।
Time check. It's 10 a.m.
Radio Kantipur.
Kantipur डायरीका hourly bulletin. Sports Diary.
यस कान्तिपुर डायरीका साथमा सिद्धार्थ ब्याङ्क, तपाईँको समृद्धिको सहयात्री।
यस्तो जाम हुन्छ हेर्नुमा।
रन हाल्ने अपराजित रहेका छन्। नेपाली राष्ट्रिय फुटबल टोलीका गोलरक्षक किरण चेम्जोङ मालदिप्समा जारी दिवे प्रिमियर लिगमा सर्वोत्कृष्ट गोलरक्षक घोषित भएका छन्। लिगमा टिसी स्पोर्ट्स क्लबबाट खेलेका चेम्जोङका उत्कृष्ट प्रदर्शन मद्दतमा क्लबले लिगको उपाधि समेत हात पारेको छ। गैराती न्यू रेडियन्ट र ग्रिन बोइजले 4-4 को बराबरी खेलेसँगै टिसी स्पोर्ट्सले एक खेल अगा भई लिगको उपाधि जितेको थियो। उपाधिसँगै किरण सर्वोत्कृष्ट गोलकिपर चुनिएका हुन्। लिग विजेता टिसीले 15 खेलबाट 39 अङ्क वेस्ट हसन 80 रनमा केही बेर अघि आउट भएका थिए। महमुदुल्लाह 48 रनमा क्रिजमा रहेका छन्। टिमर राउत र जोमेलो वारिकेनले दुई दुई तथा देवेन्द्र भुर्तो र सेरमोन लेविसले समान एक एक विकेट हात पारेका छन्। दुई टेस्टको 1-0ले अघि भएकाले दोस्रो टेस्टमा पनि आफ्नो अन्तोलको नतिजा निकाल्दै सिरिज क्लिनस्विप गर्ने बङ्गलादेशको लक्ष्य छ। भ्रमण गर्ने टोली भने दोस्रो टेस्ट जित्दै सिरिज बराबरी गर्ने लक्ष्यका साथ मैदान उत्रिएको छ। बङ्गलादेश भ्रमणका क्रममा दुई राष्ट्रबीच 3 म्याचको वान डे सिरिज र 3 म्याचको 20-20 सिरिज पनि हुनेछ। हवस्, यही प्रसङ्गसँगै स्पोर्ट्स डायरी अहिलेलाई यति नै। 11 बजे आर्ट एन्ड एन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै छौँ। तबसम्मलाई म नमस्कार।
बालीहरू उपस्थित भइसके।
फटाफट जानु पायो भने कति 10 मिनट लाग्छ त आउँदा पैसा।
Radio Kantipur.
मेरो नयाँ एल्बम माया होमा समावेश रुबेन रनपालको शब्द, प्रशान्त परियारको सङ्गीत र मेरो आवाजमा रहेको गीत माया हो यो महिनाभरि रेडियो कान्तिपुरमा सुन्न सक्नुहुनेछ। मेरो बारेमा अझ धेरै जानकारी पाउन चाहनुहुन्छ भने रेडियो कान्तिपुर सुन्दै गर्नुहोला तथा radiokantipur.ekantipur.com log on गर्नुहोला।
कति साह्रो सुरक्षाकर्मी हेर्नुहोस्, पुलिस, आर्मी, सशस्त्र, ट्राफिक सबै।
उत्कृष्ट सही मोटाई र स्थिति
ओहो, यो बाटो त जाम रहेछ त। अहिले आउँदा यो बाटो आउनु भएन।
मा
जय भगवान्।
र मैले नमस्कार गरेँ।
ल नमस्कार नमस्कार, को बोल्नुभयो?
हजुर, म लीलाधर बुढागाई पेल्टीमारी इलामको तुलातुली 3बाट बोल्दैछु।
ओहो लीलाधर,
हल्का चिसो चिसो बढ्दैछ, मन्द मन्द हावा घामहरू राम्रो लागिराखेको छ, वातावरण अति राम्रो छ पाण्डेबा।
खबर के भन्ने, ठिक छ।
ल यो वर्ष कतिजनाको जन्ती जानुभयो?
यो वर्ष अस्ति
डोमेस्टिक होइन हजुर?
हजुर।
हजुर।
गएर काण्ड खासै ठुलो मचाइएन, सिलोकहरू भन्ने चलन रहेछ। एकजना भाइका जन्ती जाँदा अनि त्यसो बजार घुम्न गएको जन्तीहरूले सिलोक भनेर या बेहुली पक्षकाले धुरुक्क रह्यो भन्नुभयो र आएर मैले पनि एक दुईवटा सिलोक गाएँ पाण्डेबा। गएपछि दुई पक्ष भएर त्यो सिलोक गाउन थालियो। अनि उहाँ पक्षहरूले भन्नुभयो कि कति बाट्यो नाम्ला बरिया, कति बाट्यो कुल्चा, कति आयो बुढापाका, कति आयो खुट्टा भन्नुभयो। अनि मैले तत्कालै अब उत्तर दिनुपर्ने भयो बा। अनि।
त्यसपछि त्यहाँ भनेकै थिएन।
उडान सम्बन्धी जानकारीको लागि कृपया हाम्रो ग्राउन्ड स्टाफसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। यहाँहरूको यो उडान सुखमय रह्यो होला भन्ने विश्वासका साथ पुनः यहाँहरूको सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। साथै यो उडान ढिला हुन गएकोमा पुनः क्षमा चाहन्छौँ। नमस्ते। Ladies and gentlemen, we have landed at Chandragadhi Airport. Please do not unfasten your seatbelts until the aircraft comes to a complete stop. The outside temperature is 26 degrees Celsius. Please check all your belongings before disembarking the aircraft. Please feel free to contact our ground staff.